सेवारो। र
5 रुपियाँको।
त्यही
पर्यटनको है, घुम्ने फिर्नेको लागि घुम्ने फिर्ने ठाउँ होइन, आस्थासँग जोडिएको कुरा पनि।
आज बिहान बुधबारको दिन यो ग्रीन टीमा हामी उपस्थित भएका छौँ। मेयर साहब, यता आमा सरी सेवारो र अन्य बहिनीहरू, भाइहरू, उहाँहरू चाहिँ यो सुम्निमा पारोहाङको लागि एक थुकी सुकी हजार थुकी नदी भनेर उहाँहरूले यहाँ डोनेसन ल्याउनु भएको छ, सहयोग ल्याउनु भएको छ। कृपया गरेर ध्यान आकर्षित गरेर सुनिदिनु होला। धन्यवाद। र देश विदेशका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यो जहिले तहिले भन्दै गर्छु, मेरो फोन नम्बर हो 9810520874। तपाईँले मलाई यसमा फोन गर्नुभयो भने म जहाँबाट पनि मेयर साहबसँग कन्ट्याक्ट गर्नु सजिलो हुन्छ। तपाईँले मलाई भनेन भने अनि त्यहाँनिर मेयर साहब कता भएको हुन्छ अनि ठिक टाइममा हामी काम गर्न सकिँदैन। एक ठाउँ मात्रै हामी बस्दैनौँ, हाम्रो काम धेरै छ। हामीले धेरै उहाँ कोका कोलामा पानी ताम्दैछौँ, यता सर्दो खर्दोमा प्रोजेक्टहरू चल्दैछ, बाटोहरू फुलबारीहरू बनाउने चल्दैछ। त्यसले गर्दाखेरि हाम्रो कन्ट्याक्ट एकदम अधुरो हुन्छ। मलाई गाली नगर्नुहोला, तपाईँहरूले फोन चाहिँ अवश्य गर्नुहोला, त्यसको एरेन्जमेन्ट गर्ने मेरो काम छ भन्दै यहाँ आमा, हाम्रा आमा सरी हुनुहुन्छ, उहाँ जय लच्छी राई र उहाँले स्वर्गीय श्रीमान लेफ्टेन्ट प्रसाद राईको स्मृतिमा
रामप्रसाद रामप्रसाद हो, राम विशेष है,
लेफ्टेन्ट रामप्रसाद राई।
रामप्रसाद
प्रसाद राई, लेफ्टेन्ट प्रसाद भन्नुभयो, त्यही लेखेँ
होइन,
होइन, रामप्रसाद हो।
होइन, सच्याइहाल्नु, अहिले नै सच्याइहाल्नु, केही छैन।
हुन्छ,
तपाईँको खातामा पनि सच्याउनु, केही छैन त्यो।
होइन ठिकै छ।
म अहिले
होइन, अहिले
अहिले
अहिले पहिले नि
एकछिन म सच्याउँछु।
नै सच्याउनु न,
उहाँ चाहिँ लेफ्टेन्ट रामप्रसाद राईको स्मृतिमा उहाँले धरान सत्र उहाँले चाहिँ 1,00,005 रुपियाँ गर्नुभएको छ।
मिस्टेक हुन्छ है अहिले फेरि। ल,
उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु।
त्यो खातामा पनि सच्याउनु, खातामा पनि सच्याउनु।
हुन्छ, सच्याउँछु, मिस्टेक हुँदैन।
खातामा सघाउनुहुन्छ।
सच्याउँछ।
अनि यो प्रसाद त प्रसाद भयो कि बाबाको डकुमेन्टमा चाहिँ प्रसाद छ भनेर त्यो कुरामा फोकस भयो, अनि त्यो भएर त्यही मात्र भएछ कि।
ए ठिक छ, ठिक छ, त्यो अहिले उ गर्नुहोस् है, गर्नुहोस् है,
धन्यवाद।
करेक्सन गरिहाल्नु एकछिन गरी।
बस्नु। ल हुन्छ। म र
एकछिन बस्नु न, एकछिन। ए यता ल्याइदिनु, यता ल्याइदिनु कुर्सी।
अर्को चाहिँ के गरौँ
म यहाँ बस्नु, यहाँ आउनु, आमा यहाँ बस्नु ल।
यता, त्यही त अघि मैले भने।
अनि आमा अलिक
हो, त्यहाँ बस्नु ल। हो, ल ल ल ल।
यसै गरी यहाँ हुनुहुन्छ धरान सत्र नै होइन, उहाँ पनि धरान सत्र, उहाँहरू दाताहरू हुनुहुन्छ।
एकछिन भन्नुहुँदैछ खोइ अब।
अब दाताहरू
आइपुग्यो।
छोरा
आइपुग्यो, बहिनी आइपुग्यो, हाम्रो बहिनी आइपुग्यो।
तिमीहरूलाई चाहिँ नि मैले के गर्नु पर्यो?
नमस्ते। बहिनी मलाई लाग्छ
यतै आउनु न, यतै आउनु, यतै आउनु, यतै आउनु।
मम्मीसँग टाँसिनु नि तपाईँ, मम्मीसँग अलिक नजिक बस्नु ल।
मलाई लाग्छ
यता छेउमा।
ए आमा पनि आयो, भाइ आउनुहोस्।
यसै गरी धरान सत्र दाताहरूको नाम म वाचन गर्ने रहेको छु। छोरा मनोज राई र उहाँको श्रीमती शान्ता राई, छोरा प्रेम कुमार राई,
आउनु भएन,
बस्नु बस्नु।
उहाँको श्रीमती यशोदा राई, अनि छोरी कला राई, ज्वाइँ सुन्दर राई र छोरी निला राई र ज्वाइँ आशबहादुर राई। र उहाँहरूले चाहिँ स्वर्गीय पिता स्वर्गीय दिल्ली शेर राई र माता स्वर्गीय रेणुका राईको स्मृतिमा छोराछोरीहरूबाट 2,05,000 सुम्निमा पारोहाङको लागि गर्नुभएको छ। उहाँहरूलाई पनि सेवारो भन्नुहुन्छ, सेवारो। र म भन्ने गर्छु, यो सुम्निमा पारोहाङ भनेको हाम्रो सभ्यता हो। हामी जति आमा बाबुहरूलाई सम्मान गर्छौँ उति नै दान हामीलाई चेतना दिन्छ। तर हामी एकदम चेतना कम छ, धेरै बोल्छौँ, काम गल्ती गर्छौँ। यो काम सुधार्दै जाउँ र धेरै नबोलौँ, ठिक्क बोलौँ।
कुनै काम छ भने अनुसन्धान गरेर काम गरौँ र यस्तो खालको शिक्षा चाहिँ
कसलाई मेयर साहबलाई
सुम्निमा पारोहाङले चाहिँ सबैलाई चेतना खोलोस् भन्दै म यही सुम्निमा पारोहाङको नाममा सेवारो भन्न चाहन्छु।
लेखेको 5 बोल्दा गल्ती
सेवारो हजुर, सेवारो।
दिनुहोस् दिनुहोस्।
यो तपाईँले सताउनु पर्यो 5,000 कि 5 रुपियाँ त्यही लेखेको छ कि बोल्दा मात्रै त्यस्तो भएको क्या।
त्यही
यो मेयर साहबलाई दिनुपर्ने कि नमस्कार सर, यता हो उहाँलाई दिनुपर्ने। हस् है, हात मिलाइदिनु है मेयर साहब, नमस्कार है।
ल अब त्यहाँ सच्याउँछ के के छ
हजुरलाई
बस्नु
मेरो यसो यहाँ फोटो खिच्नु त
र
हो त्यो
यो रिसिप्टलाई करेक्सन गर्नु
हामीले सोचेर राख्नु सक्यौँ कि बाबाको चाहिँ प्रसाद छ कि
केही यहाँको तर्फबाट पनि केही कुराहरू यसो भन्न चाहनुहुन्छ?
ल्याम्प केही छ भन्नुहोस् त।
हाम्रो भन्नु त केही छैन, होइन होइन
सबैले नभए पनि यसो
यता आऊ न, औ यता यता आऊ।
दाजुहरू बोल्नुहुन्छ नि, यो सताउने चाहिँ
होइन,
ल ल म एकछिन एकछिन नातिनुहोस् न, यो सकौँ न बोलेर।
आमाले केही बोल्नुहुन्छ कि?
आउनु न यता।
सक्नुहुन्न होला।
केही भनिदिनुहोस्।
भन्नु न त,
बोलौँ न ल त।
खास त दाइ र भाउजूले भन्नु पर्यो।
नलगाइकन।
लजाउनु भन्दा हामी मेयर साहब हाम्रो चाहिँ खास उद्देश्य भनेको हजुरको जुन कार्यमा सहयोग गर्नु हो, त्यो भन्दा अरू त केही पनि छैन भन्नु त होइन।
ठिक छ, म बोलौँ त अब।
बोल्नुहोस् हजुर, बोल्नुहोस्।
ल ठिक छ। खै यो सब ल्याउनु त, यो काठमाडौँबाट पठाइदिनु भएको खदा तपाईँलाई लगाइदिएँ हजुर है। ल हस्, धन्यवाद। यो प्रिन्ट गरेर उतैबाट आएको छ। यो लगाइदिनु होला सहयोग गर्न आउनेहरूलाई भन्नुभएको छ उता काठमाडौँबाट। आएको है हो। नमस्कार, धन्यवाद छ।
छोराको क्लासमेट हो तपाईँको ड्याडी,
ए यो चाहिँ प्रिन्ट पनि भएको छ, यो गरेर राख्नु होला है।
सँगै पढेको हामी चाहिँ।
Thank you. हुन्छ सर। ल तपाईँ दुईजना चाहिँ यतै आउनु न त, यो एन्टीलाई पर्छ, यहाँ बस्नु है।
आशा दाइ, अहिले हाम्रो त्यो अस्तिको उयो
ल अब म अलिकति बोल्छु है त लास्टमा, तपाईँहरू नबोल्ने भन्नुभयो। ल सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आमालाई लिएर आउनु भएको छ। सुम्निमा र पारोहाङको प्रतिमा बनाउने हाम्रो सङ्कल्प। हामी सपना देख्छौँ, परिकल्पना गर्छौँ, त्यसपछि बोल्छौँ, बोलेपछि काम गर्छौँ है। हाम्रो चाहिँ तिनवटा कुरा हुन्छ। सुरुमा सोचिन्छ, त्यसपछि बोलिन्छ, बोलेपछि काम सुरु हुन्छ। र अब थुप्रै छन्, अब देशमा बोल्ने मात्रै पनि छन् होइन, अब एकतिर सोच्ने, अर्कोतिर बोल्ने, अर्कोतिर गर्ने पनि छन्। तर हाम्रो चाहिँ के छ भने हामी जे सोच्छौँ त्यही बोल्छौँ, जे बोल्छौँ त्यही गर्छौँ है। हामी जे गर्दैछौँ त्यही हेरेर थाहा हुन्छ हाम्रो मनमा के छ भन्ने। हामी एउटा सोच्ने, अर्को बोल्ने र अर्को गर्ने होइन। अब त अब यो देशमा त्यो खालको राजनीति थुप्रो भइरहेछ, तर हामी चाहिँ त्यस्तो परिएन, जसले गर्दा तपाईँहरूको पनि मन हाम्रो अभियानले जित्यो है। हामीले यहाँहरूलाई घरमै आएर सहयोग गर्नै पर्छ भने होइन, तर तपाईँहरूले देख्नुभयो, मिडियाबाट देख्नुभयो, त्यसले गर्दाखेरि चाहिँ नि यहाँहरूले सहयोग गर्नको लागि एक अभियानै आउनु भएको छ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामीले थुप्रै कामहरू गरिरहेछौँ, त्यसमध्येको सुम्निमा र पारोहाङको प्रतिमा बनाउने काम भनेको चाहिँ यो भनेको चाहिँ यो खानेपानी, सडक होइन, बिजुली बत्ती यावत कुराहरू भन्दा अलिक फरक खालको काम हो यो। यो चाहिँ एउटा कस्तो भन्दाखेरि पर्यटनको है, घुम्ने फिर्नेको लागि घुम्ने फिर्ने ठाउँ होइन, आस्थासँग जोडिएको कुरा पनि यो हाम्रो सभ्यता र इतिहाससँग जोडिएको कुरा पनि होइन। यो देशको इतिहास जब सुरु भयो त्योभन्दा धेरै पहिलाको इतिहास पनि हो यो। त्यसले गर्दाखेरि त्यो इतिहासलाई चाहिँ मेटिन दिनु हुँदैन। के रहेछ भने अस्ति म युके गएँ, अब यहाँहरू होइन युकेतिरै हुनुहुन्छ होला मैले बुझ्दा। युकेमा के रहेछ भन्दाखेरि पुराना पुराना कुराहरूलाई देखाएर पैसा कमाउँदो रहेछ त्यहाँ त, होइन सर है। अनि ठुल्ठुलोहरू भित्र जानुपर्ने, अनि त्यहाँभित्र त गएर त चियान हेर्नुपर्ने रहेछ है।
आफ्नो पुर्खाको चियान देखाइ देखाइ संसारभरिबाट चाहिँ होइन आएको टुरिस्टबाट चाहिँ पैसा कमाइरहेको छ युकेले चाहिँ। अनि हामी चाहिँ होइन हाम्रो इतिहासलाई मेटाउँदै जाने होइन, तोड्दै फोड्दै लैजाने खालको चाहिँ नै भएको कारणले गर्दाखेरि त्यो गलत पनि रहेछ। त्यसले गर्दाखेरि हाम्रो संस्कार संस्कृति हाम्रो इतिहासलाई जोगाइराख्नुपर्छ भन्ने एउटा चेतना पनि हो। र यो सुम्निमा र पारुहाङको प्रतिमा चिन्डो डाँडामाथि, माथि चिन्डे भन्छ, म चाहिँ चिल्लो भन्छु, के अरे चिल्लो डाँडामाथि बन्छ। त्यो बनिसकेपछि त्यो नाम पनि हामी परिवर्तन गर्छौँ, परिवर्तन हुन्छ त्यो डाँडाको, मलाई जहाँसम्म लाग्छ। र त्यहाँ हामीले चाहिँ नि बनाउँदैछौँ, त्यो प्रतिमा सहितको एउटा सम्पदा बन्छ है। र त्यो चाहिँ हजारौँ हजार वर्षसम्म रहिरहन्छ भन्ने विश्वास छ। यसले गर्दाखेरि यो पानीको ट्याङ्की बाटोहरू भनेको केही समयसम्म बस्छ, त्यसपछि भत्किन्छ, भत्केर जान्छ होइन, के हुन्छ। तर त्यो चिज चाहिँ धेरै वर्षसम्म रहिरहन्छ। त्यो इतिहास लेखनमा तपाईँहरूको नाम पनि त्यहाँ कोरिन्छ है। र त्यो हो। अब हामी त मरेर जान्छौँ होइन, सानोदेखि ठुलो, ठुलोदेखि बुढो, बुढोदेखि यो त अब त्यो रुखको पात जस्तो हो नि त होइन। हामी सबै झरेर जान्छौँ, हामी हुँदैन यो धरतीमा। तर हामीले गरेको त्यो होइन असल कार्य त्यहाँनिर चाहिँ एउटा चाहिँ नि होइन सम्पदाको रूपमा रहिरहनेछ। त्योसम्मको चाहिँ काम हो। त्यसले गर्दाखेरि हामी त्यही महत्त्वका साथ त्यसलाई चाहिँ दिएर देश विदेशतिर पनि कुदिरहेको छु म होइन। र यहाँहरू जस्ता मान्छेहरूले सहयोग गरिराख्नु भएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। आफ्नो आमा र बाबालाई सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ होइन। आफ्नो आमा बाबा नै देवता हुन्, भगवान हुन्, ईश्वर हुन् भन्ने एउटा कन्सेप्ट जुन छ होइन, त्यो कन्सेप्टको चाहिँ ज्वलन्त एउटा उदाहरण पनि हो यो होइन। अब जस्तै उहाँहरू जस्तो आमा बाबा हाम्रो नभइदिएको भए हामी यो धरतीमा आउँथ्यौँ त? आउँदैन थियो। त्यसले गर्दाखेरि आफ्नो आमा बाबा, आफ्नो पितृप्रतिको असीम एउटा भक्ति श्रद्धाको रूपमा पनि यो सुम्निमा र पारुहाङ रहेको हुन्छ। यो कुनै जात विशेषसँग होइन यसले चाहिँ नि ऊ राख्दैन, यो जातिको त्यो जातिको भनेर मान्छेले के के भन्न खोज्छ त्यो होइन। यो चाहिँ हाम्रो पितृलाई सम्झिरहनुपर्छ, पितृलाई सम्मान गरिरहनुपर्छ, माया गरिरहनुपर्छ। किनभने हामी भनेको हाम्रो पितृको सन्तान हौ है। आमा बाबा उहाँहरूले कसरी दुःख गरेर हामीलाई हुर्काउनु भयो भन्ने कुरालाई जहिले पनि हाम्रो पिँढी दर पिँढी हाम्रो सन्तानले पनि त्यसरी नै सम्झिरहनुपर्छ भन्ने एउटा संस्कृतिको त्यो सुरुवात गर्न खोजिरहेछौँ हामी। र यसरी बुझ्नुपर्छ र सबैले यसरी बुझाउनुपर्छ हामीले भन्ने हो। र यहाँहरू सबैजनाले बिहानै समय लिएर आउनुभयो होइन, सहयोग पनि लिएर आउनुभयो, पर्खिनु पनि भयो होला होइन, त्यस्तै छ। त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना, यहाँहरूको परिवारको होइन सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न चाहन्छु। सुम्निमा र पारुहाङ होइन, हाम्रो पुर्खाले, हामी सबैको आफ्नो आफ्नो पुर्खाले हामी सबैलाई चाहिँ आशिष दिइराखेको होस् होइन, ताकि चाहिँ हामी चाहिँ टडाक बिहानको घाम जस्तो भएर हिँड्न सकौँ होइन। इमान्दार भएर हिँड्नुपर्छ, म त्यही भन्छु। हर्क साम्पाङको शक्ति भनेको उसको इमान्दारी हो। जबसम्म म इमान्दार छु तबसम्म मलाई कसैले चलाउन पनि सक्दैन। आउँछ विभिन्न आउँछ, ए जुत्न आउँछ, फस्सा फुस्सा भएर गइहाल्छ। इमान्दारीमा त्यो शक्ति छ होइन। र सुम्निमा र पारुहाङले हामीलाई त्यही आशिष दियोस् होइन, दियोस् कि हामी सबै इमान्दार बनेका छौँ, अझै इमान्दार बनौँ र हाम्रो पिँढी दर पिँढी सन्तान इमान्दार बनुन्। इमान्दारीमा त्यो शक्ति छ होइन। र चाहिँ नि सधैँभरि इमान्दार भएर चाहिँ शिर ठाडो बनाएर होइन, बिहानको झुल्के घाम जस्तो भएर चाहिँ नि बाँचिरहन सकौँ, म त्यो भन्न चाहन्छु। हाम्रो दत्त दाई लगायत सम्पूर्ण अभियानमा जोडिनुहुने हाम्रा महानुभावहरू, दाजुभाइ, दिदीबहिनी, पत्रकार सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति भने है त, नमस्कार। खिच्नुपर्छ, आउनुहोस्, ल आउनुहोस्,
आमा।
हामी यहीँ आउँछौँ, उहाँलाई उभाउनु पर्छ। ल आउनुहोस्। मेरोबाट पनि खिच्नु। ए सत्य भाइ,
दर्शकवृन्द, यति बेला सुम्निमा पारुहाङ प्रतिमाको चाहिँ नि
सर यता आउनुहोस्, यता आउनुहोस् सर, माइती पार्टी यता
त्यो इतिहास राख्नको लागि चाहिँ
होइन,
बिहानै अत्यन्तै ठुलो सहयोग, लाखौंको सहयोग यति बेला जुटेको छ। वृद्ध आमा आउनु भएको छ। मेयर हर्क साम्पाङको यो परिकल्पनालाई साकार पार्नको निमित्त यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।